नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्री रहेको छ कबड्डी कबड्डी गीत विवादको विषयमा। आउँदो भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको सुपरहिट फिल्म कबड्डीको तेस्रो सिक्वेल कबड्डी कबड्डी कबड्डीको आइतबार सार्वजनिक भएको पहिलो गीत दुबो फुलेको उठान सङ्गीतकार आलोक श्रीको कहिले फोटो सिरानीमा गीतको सङ्गीतसँग मिलेपछि विवाद सत्तामा आएको थियो। आलोक श्रीले सहमति नजुटे कानुनी उपचार खोज्ने भन्दै फिल्मका निर्माण टिमलाई चेतावनी समेत दिएका थिए। अन्ततः आपसी समझदारीमा गीत विवाद सुल्झिएको छ। फिल्मको दुबो फुल्यो गीतमा एसडी योगीले सङ्गीत र हर्क साउदले शब्द सिर्जना गरेका छन्। गीतमा गायक हेमन्त राणा र रितिका श्रेष्ठले आवाज भरेका छन्। अहिले नेपालको युट्युब ट्रेन्डिङको चौथो स्थानमा रहेको गीतमाथि 12 लाखभन्दा बढीको नजर परिसकेको छ। अडियो र भिडियो दुवै आकर्षक बनेको गीतलाई दर्शकले निकै रुचाएका छन्। यो गीतले फिल्मको इनिसियल व्यापारमा ठूलो फाइदा पुग्ने अनुमान गरिएको छ। गीतको सङ्गीत मिल्नु संयोग मात्र भएको र आइन्दा गीतको विषयमा कुनै पनि विवाद नसिक्ने भन्दै आलोक श्री र फिल्मको निर्माण टिमबीच सहमति भएको जानकारी प्राप्त भएको छ। गीतको सङ्गीत मिलेपछि सङ्गीतकार आलोक श्रीले क्षतिपूर्ति स्वरूप निर्देशक तथा निर्माता रामबाबु गुरुङसँग 5 लाख मागेको र माग गरे जति रकम नपाए कानुनी उपचार खोज्ने तयारीमा रहेको बजारमा निकै हल्ला चलेको थियो। तर बजारको हल्ला चाहिँ आफूहरूबीच कुनै पनि आर्थिक लेनदेन नभएको सङ्गीतकार आलोक श्रीले स्पष्ट पारेका छन्। गीत विवाद सुल्झेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, हामी बीच केही क्षतिपूर्तिका कुरा नभएको पनि होइनन्, तर मैले 5 लाख मागेको भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो। सङ्गीतकार योगीले पनि आलोक श्रीले 5 लाख मागेको कुरा गलत रहेको बताए। लोकभाकाको गीतमा सङ्गीतको एक दुई अंश मिल्नु स्वाभाविक रहेको बताउँदै उनले अगाडि भने, आलोक श्री दाईले नयाँ भाइ हो भनेर मलाई माफ गरिदिनु भएको छ। मैले यसअघि कहिले फोटो सिरानीमा सुनेको थिइनँ। गीतको सङ्गीत मिल्नु संयोग मात्र हो, चोर्ने नियत चाहिँ होइन। सङ्गीतकार आलोक श्री पनि गीतको उठान दुरुस्तै मिल्न जानु संयोग मात्र रहेको बताउँछन्। गीतको विवाद टुङ्गिएपछि निर्माण टिमले गीतमा आलोक श्रीको नाम विशेष धन्यवादमा राखेको छ। गीत विवाद सुल्झेपछि कबड्डी कबड्डी कबड्डीको टिमले सन्तोषको सास फेरेको छ। अब फिल्मको प्रचारलाई तीव्र बनाउने तयारीमा निर्माण टिम रहेको छ। फिल्ममा दयाहाङ राई, कर्मा साक्य, उपसना सिंह ठकुरी, विल्सन विक्रम राई, रिस्मा गुरुङ, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल लगायतको अभिनय रहेको छ। यो फिल्म भाद्र 13 गतेबाट हलमा आउँदैछ।